म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँ सम्पूर्ण प्रभुका दास दासीहरूप्रति मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज पनि म हजुरहरूको बिचमा परमेश्वरको वचन पस्काउने जमर्को गरेको छु। आशा छ तपाईँहरू परमेश्वरको वचन सुन्नको निम्ति तिर्खाउनु भएको छ। अनि विशेष त हाम्रो स्वर्गीय पितालाई हामी धन्यवाद दिन्छौँ। उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ, सारा जगतका मानिसहरूले आराधना गर्नै पर्ने, जसले हामीले आराधना गर्छौँ। साँच्चै उहाँको वचन हो यो, जसको कारणले गर्दाखेरि आज मैले तयार गर्ने मौकाहरू तपाईँले दिनुभएको छ। आजको वचन ढिलो नगरिकन मैले टपिक राख्नेछु। आजको वचनको टपिक चाहिँ, शीर्षक चाहिँ "God made us different on purpose" भनेर मैले अङ्ग्रेजीमा चाहिँ लेखेको छु भने नेपालीमा चाहिँ हामी पृथक उद्देश्यमा बनिएका छौँ। फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु, God made us different on purpose, हामी पृथक उद्देश्यमा बनिएका छौँ। प्रिय मित्रहरू, आज तपाईँ र मलाई परमेश्वरले यो धरतीमा जब आमाको गर्भमा हामी रहँदै गर्दा नै परमेश्वरले यो प्रकारले बनाउनु भएको छ। भजन सङ्ग्रहको किताबलाई हामीले हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, "You are wonderfully and fearfully made" भनेको छ, होइन? तपाईँ र म चाहिँ साँच्चै एउटा अद्भुत रीतिले आफ्नै स्वरूपमा, परमेश्वरको स्वरूपमा बनिएको त्यो एउटा सृष्टि हामी हौँ, जसको कारणले गर्दा परमेश्वरले यो प्रकारले तपाईँ र मलाई बनाउनु भएको छ। त्यो एउटा परमेश्वरको वचनलाई हामीले पढ्दै जाँदा, बुझ्दै गर्दाखेरि समस्या चाहिँ यहाँनिर म देख्छु, हाम्रो जीवनमा थुप्रै कुराहरू आउँदछन्, स्ट्रगलको कुराहरू आउँछ, सफलताको कुराहरू आउँछ, अनि असफलताको कुराहरू आउँछ, चुनौतीको कुराहरू आउँछन्। तर यसलाई ट्याकल गर्ने कुरामा कति कुरा चाहिँ हाम्रो बुझाइको कुरा रहेछ। बुझाइ भन्नाले जब तपाईँ र मैले त्यसलाई कसरी हामीले केबाट ड्राइभन भएको छ र केबाट चाहिँ परिचालित भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरालाई आज म विशेष गरी यहाँनिर राख्न चाहन्छु। तपाईँ र मेरो जीवनमा त्यो एउटा ब्रेन अथवा दिमाग, मस्तिष्क रहेको छ, माइन्ड, जुन माइन्ड चाहिँ परमेश्वरले यस्तो एउटा ब्रेन, एउटा सिस्टम छ कि जुन सिस्टममा चाहिँ हामीसँग एउटा इमोसनको कुराहरू आउँछ, मायाको कुराहरू आउँछ, अनि हामी चाहिँ एउटा भावुक भएर अथवा हामीसँग भावना छ, जसको कारणले गर्दाखेरि जुन भावनाको कारणले कहिलेकाहीँ तपाईँ र म चाहिँ भावुक बनिदिन्छौँ, तपाईँ र म चाहिँ कमजोरी बनिदिन्छौँ, जसले गर्दा धेरै कुराहरू हाम्रो ब्रेनलाई गर्नुपर्ने कामहरू र ब्रेनले, दिमागले गर्नुपर्ने कुराहरू चाहिँ नगरेर हाम्रो भावनाभित्र हामी डुब्छौँ र माया र भावनाभित्र हामी डुबेर काम गर्दै गर्दा धेरै कुराहरू हामीले परमेश्वरको प्रतिज्ञाहरूबाट चाहिँ हामी टाढिन्छौँ। यसको विषयमा आज म कुरा गर्न चाहन्छु। प्रिय मित्र, बाइबल खण्डहरूबाट नै म प्रमाणित सहित तपाईँहरूको बिचमा कुरा राख्न चाहन्छु। विशेष गरी आज मानिस चाहिँ, एउटा मानिसको जीवन भनेको चाहिँ एउटा जर्नी हो, होइन? एउटा यात्रा हो, जुन हाम्रो चाहिँ मानिसको life is a journey from birth to death with choice। मानिससँग चाहिँ एउटा त्यस्तो खालको एउटा चोइस सँगसँगैको एउटा के हुन्छ, लाइफ जर्नी छ, जीवनको यात्रा छ, गन्तव्य छ। तर त्यो यात्रामा हामी यात्रा गर्दै गर्दा थुप्रै चोइसहरू छ। हाम्रो जीवनलाई सफलता बनाउने र हाम्रो जीवनलाई हामीले कहाँसम्म पुऱ्याउँछौँ, के गर्छौँ भन्ने कुरा चाहिँ निर्णय चाहिँ गर्ने परमेश्वरले त्यो ब्रेन, त्यो प्रकारको दिमाग, त्यो मस्तिष्क परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। यदि तपाईँ र म चाहिँ वास्तवमा कहाँसम्म हाम्रो डेस्टिनी हो, कहाँसम्म हामी पुग्छौँ, सफलता र असफलताको चाबी चाहिँ तपाईँ र हाम्रो हातमा छ। यदि तपाईँ र मैले असफलताको चाबी चलाउँछौँ, असफलताको हतियार चलाउँछौँ भने प्रिय मित्रहरू, तपाईँ र म चाहिँ असफलता नै भएर जान्छौँ। यदि तपाईँ र म चाहिँ सफलताको हतियार चलाउँछौँ, त्यो हिम्मत गर्छौँ, त्यो विश्वासलाई काम गर्न दिन्छौँ भने आज तपाईँ र मैले चाहिँ साँच्चै त्यो सफलता हासिल गरेरै छाड्नेछौँ। किनभने त्यो तरिकाले अघि पनि मैले यहाँनिर वचनबाट भने, हामी चाहिँ फेयरफुल्ली एन्ड वन्डरफुल्ली बनिएका छौँ है। त्यो प्रकारले बनाउनु भएको परमेश्वरले आफ्नो सृष्टि हामीलाई गर्नुभएको हो। जसको कारणले प्रिय मित्रहरू, आज कति मानिसहरू, तपाईँ र म चाहिँ चुनौतीको बाटो भएर जाँदै गर्दा, समस्याहरू पर्दै गर्दा र थुप्रै कुराहरू आउँदा गर्दाखेरि चाहिँ हामी इमोसनमा, भावनामा र बाहिरी कुराहरूले गर्दाखेरि धेरै आशिषको कुराहरू चाहिँ हामीले गुमाइ पठाउँछौँ। त्यो बेलामा हामी सङ्घर्ष गर्ने कुरामा हामी ट्याकल गर्न हामी सक्दैनौँ, ओभरकम गर्न हामी सक्दैनौँ। तर वचनले चाहिँ यसरी सिकाउँदछ। प्रिय मित्रहरू, जब हामीले बाइबलमा हेर्छौँ भने अ म्यान आफ्टर गड भन्ने व्यक्ति हामीले डेभिडलाई चिन्छौँ या दाउदलाई चिन्छौँ। दाउदको जीवनलाई हामी हेर्छौँ भने त्यस्तो व्यक्ति पनि एउटा भावनामा डुबेको मानिस हामी त्यहाँनिर भेट्छौँ। ताकि त्यहाँनिर बेतसबासँगको सुन्दरतामा आकर्षणमा परेर त्यो प्रकारको मानिस पनि त्यहाँनिर असफल भएको कुरा हामी देख्छौँ। किन? किनभने उहाँले चाहिँ त्यो एउटा परमेश्वरले त्यो एउटा अद्भुत तरिकाले बनाउनु भएको कुरा भुल्नु भएको छ। ताकि उहाँ चाहिँ एउटा प्रेममा, त्यहाँ कि उहाँ चाहिँ एउटा व्यभिचारमा फसेको कुराहरू हामी देख्छौँ। किनभने उहाँलाई चाहिँ दिमागले गर्नुपर्ने, ब्रेनले गर्नुपर्ने कामहरू नगरेर, अनुशासनमा नबसेर, ब्रेनलाई एउटा ट्रेन नगरेको कारणले गर्दा, आफ्नो विश्वासलाई जाँच गरेको नभएको कारणले गर्दा उहाँ चाहिँ त्यहाँनिर त्यसरी फस्न पुगेको छ। अर्को व्यक्ति पनि त्यहाँनिर हामी देख्छौँ प्रिय मित्र, सिम्सन। सिम्सन चाहिँ यति शक्तिशाली व्यक्ति थिए, ताकि सिम्सन जस्तो व्यक्ति संसारमा कोही पनि छैन र थिएन पनि। त्यस्तो प्रकारको शक्ति चाहिँ सिम्सनलाई दिएको थियो। किन त्यो शक्ति नदिएर हो, शक्ति नपाएर हो? होइन नि प्रिय मित्रहरू, वास्तव उहाँसँग शक्ति थियो, तर उहाँले चाहिँ आफ्नो ब्रेनलाई, आफ्नो माइन्डलाई युज नगरेर एउटा भावनामा, एउटा इमोसनमा आएको कारणले गर्दाखेरि दलिलासँग फसेर आफ्नो इतिहास बिगारेको कुराहरू हामीले त्यहाँनिर थाहा पाउँछौँ। अनि प्रिय मित्रहरू, अर्को व्यक्ति पनि यहाँनिर हामी भेट्न सक्छौँ। जब येशू ख्रीष्टसँग सँगै हिँड्ने उहाँको चेला यहूदा इस्करियोती पनि प्रभु येशू ख्रीष्टसँग हिँड्दै गर्दा, डुल्दै गर्दा थुप्रै कुराहरू उहाँले देख्नु भएको थियो, मिराकलको कुराहरू देख्नु भएको थियो। अन्तमा आएर उहाँ चाहिँ लोभमा फस्नुभयो। त्यो प्रकारको लोभले गर्दा, त्यो प्रकारको एउटा डिजायरको कारणले गर्दाखेरि उहाँले प्रभु येशू ख्रीष्टलाई पनि बेचेको कुराहरू हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो प्रकारले बनाउनु भएको छ। त्यो शक्ति, सामर्थ्य र सफलता दिनुभएको, त्यो विजय दिनुभएको हामीभित्र छ। तर आज तपाईँ र मैले चाहिँ आज बाहिरी कुरालाई हामीले सेवन गर्छौँ भने र आज इमोसनमा आएर परमेश्वरको वचन बाहिर हामी जान्छौँ र हाम्रो जीवन यापन गर्छौँ भने थुप्रै कुराहरूमा चाहिँ आज तपाईँ र मैले चाहिँ क्षति हामीले चाहिँ भोग्नुपर्नेछ र हाम्रो जीवनमा थुप्रै यसले चाहिँ डिस्ट्रक्सनको कुराहरू ल्याउँदछ। अनि प्रिय मित्र, म उत्साह दिन चाहन्छु, आज तपाईँ र हाम्रो जीवनलाई हामीले केबाट हामीले ड्राइभ गरेको छौँ र हामी केबाट ड्राइभन भएको छौँ? दिमागबाट भएको छौँ या ब्रेनबाट भएको छौँ? र हाम्रो ब्रेनले ट्रेन गरेको छौँ या छैनौँ? र हाम्रो विश्वासलाई वास्तवमा परमेश्वरमा भरोसा गर्ने सिकेको छौँ कि छैनौँ? यदि आज सिकेको छैनौँ भने प्रिय मित्रहरू, उहाँमा विश्वास गर्ने, ब्रेनले ट्रेन गर्ने, उहाँमा भरोसा गर्ने, विश्वास गर्ने त्यो जाति चाहिँ परमेश्वरले उहाँको वचन अनुसार नै आज तपाईँ र मलाई चाहिँ बनाउनु भएको छ र त्यो प्रतिज्ञाको कुराहरू तपाईँ हाम्रो जीवनमा राखिदिनु भएको छ। मानिसहरूले धेरै फास्टिङ बस्दछन्, धेरै प्रार्थनाहरू गर्दछन्, तर त्यसको उत्तर आउँदैन। प्रिय मित्रहरू, किन आउँदैन भने तपाईँ र मेरो जीवन चाहिँ त्यो एउटा गार्डन हो। तपाईँ र मेरो एउटा हार्ट चाहिँ, त्यो हृदय चाहिँ एउटा त्यस्तो गार्डन हो। त्यो माइन्ड चाहिँ त्यो प्रकारको एउटा गार्डन अथवा त्यो चाहिँ एउटा ग्राउन्ड हो, जुन ग्राउन्डमा चाहिँ प्रिय मित्रहरू हामीले डर, शङ्का, उपशङ्का अनि कमजोरीपन चाहिँ हामीले लिइरहन्छौँ, तर प्रार्थना गर्छौँ, तर हामी चाहिँ फास्टिङ बस्छौँ, लगातार रूपमा बस्छौँ, तर हामीले हाम्रो हृदयमा, हाम्रो ब्रेनमा, मन मस्तिष्कमा रोपेको कुरा चाहिँ असफलताको कुराहरू जब हामी रोप्छौँ भने त्यसकै कटनी हामी गर्न सुरु गर्दछौँ। जसको कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ हाम्रो दिमागलाई, हाम्रो ब्रेनलाई इमोसनमा आएर होइन, बाहिरी कुराहरूलाई हेरेर होइन, प्रिय मित्रहरू, आज परमेश्वरको वचनलाई हेरेर चाहिँ हामीले स्टेप चाल्नु पर्दछ। जसको कारणले गर्दाखेरि आज हाम्रो डेस्टिनी, हाम्रो गन्तव्यलाई डिटरमाइन गर्ने चाहिँ तपाईँ र मेरो विश्वास र तपाईँ र मेरो ब्रेन कतिसम्म हामीले प्रयोग गर्छौँ, हामीले के रोपेको छ हाम्रो हृदयमा, त्यो उम्रन सुरु गर्दछ। यदि तपाईँ र मैले चाहिँ त्यो एउटा त्यस्तो खालको केमिकलहरू उत्पादन हुन सुरु गर्दछ, जब तपाईँ र मैले जुन योजना बनाउँछौँ, जुन इच्छाहरू हामी गर्छौँ, जुन उद्देश्यहरू बनाउँछौँ, कहाँबाट आउँछ? त्यसको जन्म चाहिँ तपाईँ र मेरो ब्रेनमा हुने गर्दछ। जब तपाईँ र मेरो मस्तिष्कमा त्यो कुरा जन्मिन्छ, जसले पैदा गर्दछ एउटा सफलताको एउटा योजनाहरू, भिजनहरू तपाईँ र मेरो ब्रेनमा जन्मिने गर्दछ। जब त्यो जन्मिन्छ, जन्मिसकेपछि तपाईँ र मेरो विचार अनुसार, तपाईँ र मेरो सोच अनुसारको हामीले त्यो योजनाहरू बनाउँछौँ। धेरै योजनाहरू बनाउँदै गर्दा आज आफ्नो इच्छामा हामीले योजनाहरू बनाइ पठाउँछौँ। धेरै हामीले हाम्रो उद्देश्यहरू बनाउँदै गर्दा बाहिरी कुराहरूमा रहेर चाहिँ हामी हाम्रो योजनाहरू बनाउँछौँ। तर परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई खोजेर हामी साँच्चै नै त्यो वचनको आधारमा रहेर जब हामी चाहिँ योजना बनाउँछौँ र प्रार्थना गर्छौँ, एकदमै त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको जुन आशिषको कुराहरूलाई हामीले विश्वास गरेर, ट्रस्ट गरेर, भरोसा गरेर जब हामी प्रार्थना गर्छौँ, जब हामी फास्टिङ बस्छौँ, त्यसपछि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो हाम्रो ब्रेनलाई ट्रेन गरे जस्तै सजिलैसँग परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो आशिष राखिदिनुहुनेछ। त्यसै कारणले प्रिय मित्र, आज तपाईँ र म सफलता हुने नहुने, असफलता हुने, विजय हुने नहुने, आज तपाईँ र मेरो ब्रेनमा, सोच विचारमा कस्तो प्रकारले हामीले चाहिँ त्यसको बिउ बिजन हामीले रोप्दैछौँ, यसले चाहिँ म्याटर गर्दछ। उदाहरणको लागि प्रिय मित्रहरू, कोही पनि एउटा बच्चा पढ्नको लागि ऊ तीक्ष्ण छ, सार्प माइन्डेड छ, स्कुल जान्छ, पढ्छ, ऊमा त्यो एउटा पोटेन्सियल छ त्यो व्यक्ति, तर स्कुल जाँदैन, पढ्दैन, ऊमा त्यो प्रकारको एउटा पोटेन्सियलिटी, त्यो एउटा पोटेन्सियल क्वालिफाइड बच्चा भए पनि ऊ पढ्न जाँदैन भने उसले कसरी शिक्षा हासिल गर्न सक्छ? ऊ चाहिँ कसरी हाइली एजुकेटेड हुन सक्छ? सक्दैन नि। किनभने उसले चाहिँ ऊ आफै पनि सक्ने भएको कारणले त ऊ चाहिँ उसलाई चाहिँ ट्रेन गर्नुपर्ने हुन्छ। ऊ चाहिँ अनुशासनमा बसेर ऊ स्कुल जानै पर्छ, ऊ कलेज जानुपर्छ, युनिभर्सिटी जानै पर्छ, जसको कारणले मात्रै अन्तमा उसले चाहिँ ग्रेजुएसन चाहिँ युनिभर्सिटी, त्यो चाहिँ ट्रेनिङ हो, उसको जीवनलाई अनुशासनमा राखेर गरिएको। त्यसपछि उसले चाहिँ अन्तमा कन्भोकेसन अथवा ग्रेजुएसनको ह्याटहरू लाउने मौकाहरू पाउँछ र उसको विकास पनि त्यतिकै हुन्छ दिमागमा। हाम्रो विश्वासलाई पनि त्यस्तो प्रकारले, हाम्रो विचारलाई पनि त्यही प्रकारले हामीले काम गर्न चाहिँ हामी दिनु सक्नुपर्छ। यदि तपाईँ र मैले चाहिँ बाहिरी कुराहरूलाई शङ्का, उपशङ्का, असफलतालाई नै हामी ध्यान दिन्छौँ, सोसियल मिडियामा गएर विभिन्न कुराहरूलाई हामीले हेरेर त्यसलाई हामी चाहिँ सेवन गर्दैछौँ भने प्रिय मित्रहरू, आज हाम्रो जीवन त्यतैतिर ढल्कन सुरु गर्छ र त्यही भाषा, त्यही भाष्यहरू हामीले प्रयोग गर्न सुरु गर्छौँ। जब त्यो प्रकारको नेगेटिभ कुराहरू, रिसको कुराहरू, आवेगको कुराहरू, असफलताको कुराहरू हामी हेर्छौँ, डुब्छौँ, हाम्रो मन मस्तिष्कमा त्यो चाहिँ एउटा भावनामा आएर हामी खेलाउन सुरु गर्छौँ अनि हृदयमा त्यो चाहिँ गडिन्दछ। हृदयमा जब गडिसकेपछि प्रिय मित्रहरू, त्यही प्रकारको हर्मोनहरू उत्पादन हुँदछ अनि हाम्रो ब्रेनमा त्यसरी नै गइसकेपछि आज तपाईँ र मैले चाहिँ जसरी त्यो ब्रेनले अर्डर गर्छ त्यही प्रकारको एक्सनमा हामी आउनु सुरु गर्दछौँ। हाम्रो विचार, हाम्रो सोच अनुसारकै हाम्रो एउटा एक्सन पनि हुन्छ। यदि त्यो प्रकारको हामीले असल कुरालाई हामीले रोप्दैछौँ र एक्सन गर्दैछौँ भने आज साँच्चै नै तपाईँ र हाम्रो जीवनमा पनि त्यो प्रकारको फल फलाउन चाहिँ हामी सक्दछौँ। जब हामीले प्रिय मित्र गलाती 6:8 हेर्छौँ भने त्यहाँ वचनले भन्दछ, हामीले जे छरेको छौँ त्यसकै हामी कटनी गर्नेछौँ। हेर्नु त कति असल वचन यहाँनिर छ है। आज तपाईँ र मैले के चाहिँ हामी छर्छौँ हाम्रो हृदयमा? अघि मैले भने हाम्रो एउटा गार्डन हो, हाम्रो हृदय चाहिँ, हाम्रो मस्तिष्क चाहिँ के हो भने त्यो चाहिँ एउटा रोप्ने ठाउँ, त्यो चाहिँ एउटा ग्राउन्ड हो। त्यो ग्राउन्डमा कुन प्रकारको हामीले बिउहरू रोप्दैछौँ, कि असफलताको, कि चिन्ता फिक्रीको, डरको, या तपाईँ र म चाहिँ सफलताको कुन प्रकारको बिउ रोप्दैछौँ, आज त्यो नै बिउ चाहिँ बढेर त्यसले फल दिनेछ। अनि प्रिय मित्रहरू, आज साँच्चै नै हाम्रो जीवन चाहिँ त्यो प्रकारको एउटा यात्रा हो। तर चोइससँगको यात्रा छ, त्यहाँ छनौटको यात्रा छ। तर परमेश्वरले चाहिँ अलरेडी तपाईँ र मलाई चाहिँ एउटा त्यो प्रकारले अद्भुत रीतिले आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि प्रिय मित्र, असम्भव भन्ने कुरा केही पनि छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो ब्रेनलाई हामी कसरी ट्रेन गरेको छौँ र हाम्रो दिमागलाई कसरी हामी चलाएका छौँ। वास्तवमा ती बाहिरको कुराहरू इमोसनमा आएर त्यो प्रकारले चाहिँ कहिलेकाहीँ हामीलाई धेरै कुराहरू एउटा इन्डिकेटरको रूपमा काम पनि गर्छ। यो भावनाको कुराले गर्दा, मायाको कुराले गर्दा, भावनामा डुब्दै गर्दा एउटा इन्डिकेटरको रूपमा कुन रोग लागेको भन्ने कुरा पनि यसले सङ्केत चाहिँ गराउँछ। तर आज भावनामा होइन प्रिय मित्रहरू, तपाईँ र म चाहिँ परमेश्वरको वचनमा रहेर हाम्रो ब्रेनलाई चाहिँ काम गर्न दिनुपर्छ अनि हाम्रो विश्वासलाई त्यो अनुसार चाहिँ हामी उठाउनुपर्छ, जसको कारणले गर्दा आज तपाईँ र मेरो परिवारमा, हाम्रो जीवनमा त्यो सफलता चाहिँ परमेश्वरले राखिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ प्रिय मित्रहरू, यहाँनिर योएल 2:25 ले भन्दछ, उहाँले तिम्रो गुमेको वर्षहरूका आशिषहरूलाई दोब्बर गरी फिर्ता गरिदिनेछु। हेर्नुहोस् त कस्तो असल वचन यहाँनिर छ। त्यो परमेश्वर हुनुहुन्छ, त्यो प्रतिज्ञा चाहिँ उहाँले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ है। उहाँ चाहिँ एउटा प्रमिस किपर परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा त्यो दोब्बर आशिष दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आज के साँच्चै तपाईँ र मैले यो वचन सुनेको छौँ, हाम्रो हृदयमा यसलाई हामी कसरी अब रोप्ने हो, कसरी यो बिउ हो, परमेश्वरको वचनको बिउ आज रोपिँदैछ प्रिय मित्रहरू। यदि शङ्कामा, यदि तपाईँ र म चाहिँ डरमा, हामीले अविश्वासमा हामीले यो रोप्यौँ भने आज त्यही नै उम्रेर जानेछ। तर आज म उत्साह दिन चाहन्छु, जसरी योएलको किताबले भने जस्तै यो चाहिँ परमेश्वरको वचन हो प्रिय मित्रहरू, उहाँले तिम्रो गुमेको वर्षहरूका आशिषहरूलाई दोब्बर गरी फिर्ता दिनेछु र अथवा गरिदिनेछु। परमेश्वरले त्यो आशिष तपाईँ मेरो जीवनमा राखिदिनु भएको छ। अर्को पनि वचन म पढ्न चाहन्छु, यहाँनिर यसरी लेखिएको छ, हितोपदेश 8:21 ले यसरी भन्दछ, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। प्रिय मित्रहरू, कति मानिसहरूले भन्ने गर्छन् प्रोस्पेरिटीको बारेमा वचन बाँड्दै गर्दाखेरि परमेश्वरले चाहिँ धन सम्पत्तिको विषयमा कुरा गर्नुभएको छैन अनि धन सम्पत्ति चाहिँ कमाउने विषयमा चाहिँ त्यति फोकस गरेको छैन भन्ने कुराहरू म सुन्ने पनि गर्छु। तर यो त परमेश्वरको वचन हो प्रिय मित्रहरू, जसले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरले चाहिँ त्यो प्रेम उहाँले हामीमाथि राखिदिनु भएको छ र प्रतिज्ञा पनि तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। तर आज यसलाई कस्तो प्रकारको हाम्रो हृदयभित्र हामीले यो चाहिँ एउटा गार्डन हो, कस्तो प्रकारको बिउ आज जुन बिउ चाहिँ आज तपाईँ र मैले पाएको छौँ, यो बिउलाई यसलाई चाहिँ अब रोप्ने, गार्डनिङ गर्ने, वाटरिङ गर्ने चाहिँ तपाईँ र मेरो जिम्मा हो। यदि तपाईँ र मैले यसलाई वाटरिङ गर्दैनौँ, गार्डनिङ गर्दैनौँ, यसलाई चाहिँ हेरचाह गर्दैनौँ, लुक आफ्टर गर्दैनौँ भने प्रिय मित्रहरू, यो वचन चाहिँ काम नगर्न सुरु गर्दछ, यसले काम गर्दैन। तर तपाईँ र मैले चाहिँ यसलाई जगेर्ना गर्छौँ, यसलाई चाहिँ वास्तवमा हाम्रो हृदयमा रोप्छौँ भने भावुकमा आएर होइन, इमोसनमा आएर होइन, साँच्चै हामीले रोप्न जान्यौँ र यसलाई स्याहार गर्न जान्यौँ भने आज यसले फल हाम्रो जीवनमा दिनुहुनेछ। र त्यो प्रकारको एउटा पर्पोज सहित चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। एउटा अन्तमा मैले एउटा कथा, एउटा रिसर्च, कथा भन्दा पनि यो रिसर्च गर्दै थिएँ मैले। हाम्रो जीवन भनेको अस्ति पनि एउटा शब्द चलाउँदै थिएँ मैले, हामी यति एक्टिभ र प्रोएक्टिभ है हामी हुनुपर्छ। त्यसको चाहिँ जहिले पनि के हुनुपर्छ भने एक्टिभ चाहिँ भइराख्ने, प्रोएक्टिभ पनि हुने, तर प्रोडक्टिभ चाहिँ भइदिएन, इफेक्टिभ भइदियो भने त्यो काम अर्थै भएन। एक्सन ओरिएन्टेड काम भइदिएन भने मान्छेलाई खल्लो लाग्छ होइन। जे कुरा पनि एक्सनमा, हामी चाहिँ वर्ड एक्सन होइन कि हामी चाहिँ एक्सन ओरिएन्टेड हो अनि वर्ड ओरिएन्टेड होइन। हामीले चाहिएको कुरा चाहिँ एक्सन ओरिएन्टेड अथवा रिजल्ट ओरिएन्टेड कामहरू हामी चाहन्छौँ र एकदम प्रोडक्टिभ भएको कुराहरू। परमेश्वरको वचनले त यसो प्रकारले हामीलाई सिकाउँदै गर्नुहुँदा कि वास्तवमा यो एक्सनमा आउँदैन होला, यो कि इफेक्टिभ हुँदैन होला यो वचन? परमेश्वरको वचनले त हामीले चाखेर हेर, जाँचेर हेर उहाँले त भन्नुभएको छ। यसलाई आज प्रिय मित्रहरू हामी एक्सनमा नै हामी ल्याउनेछौँ। तपाईँ र हाम्रो जीवनमा, परिवारमा परमेश्वरले प्रशस्त तरिकाले त्यो आशिष राख्नु भएको कारणले नै, त्यो दिनुभएको कारणले नै उहाँको वचन चाहिँ तपाईँ र हाम्रो हातमा उहाँले दिनुभएको छ। तर कसरी हामी रोप्छौँ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट। मैले एउटा यो ग्रेट हर्न बिल भन्ने एउटा चरा रहेछ, यो यसको विषयमा खोज्दै गरेँ मैले। धनेशको जोडी जस्तै भन्ने गीत सुनेको थिएँ। अनि यो के रहेछ धनेश भन्ने, कस्तो रहेछ भनेर मैले अङ्ग्रेजीमा गुगलमा यसो गएँ। मैले यसलाई के भन्दो रहेछ भनेर हेर्दै जाँदा त मैले त्यहाँनिर ग्रेट हर्न बिल भन्ने नाम हुँदो रहेछ। साथसाथै ती धनेश भन्ने चरा चाहिँ नेपालको विशेष गरी हामीले हेर्दाखेरि हिमालयन रिजनतिर पाउने अथवा तराई रिजनतिर पनि पाउने, तर एकदमै थिक फरेस्टमा पाइने, एकदमै बाक्लो त्यस्तो प्रकारको एउटा जङ्गलमा पाइँदो रहेछ। र एसियामा विशेष गरी यो पाइन्छ र अरू कन्टिनेन्टहरूमा चाहिँ अरू महादेशतिर चाहिँ नपाइने रहेछ यो चरा। अनि जुन चाहिँ हाम्रो नेपालमा पाइँदो रहेछ। अनि यसको विषयमा मैले रिसर्च गरिराख्दै गर्दाखेरि उनीहरूको भावना, उनीहरूको यो प्रकारको कस्तो भूमिका हुँदो रहेछ भनेर यसो मैले हेर्दै जाँदै गर्दा किन यो शब्द चाहिँ लेखियो, गीतमा किन लेखियो भनेर मैले खोज्दै गर्दा चाहिँ मैले भेटेँ त्यहाँनिर। यिनीहरू चाहिँ एकअर्कामा हुर्किसकेपछि एउटा उनीहरूको पनि वैवाहिक जीवनमा उनीहरू पनि बाँधिँदो रहेछन्। जब पोथी धनेश चाहिँ अन्डा पार्ने अवस्थामा हुन्छ, अनि उनीहरू सल्लाह गर्दो रहेछन्। उनीहरूले चाहिँ एउटा ठुलो रूपमा प्वाल बनाउने अनि गुँड बनाउने। गुँड बनाइसकेपछि त्यो पोथी चाहिँ त्यो प्वालभित्र पस्दो रहेछ। प्वालभित्र पसिसकेपछि त्यो भालेले चाहिँ बाहिरबाट बन्द गरिदिँदो रहेछ, एकदमै बन्द गरिदिने। अनि बन्द गरिसकेपछि त्यहाँ चाहिँ भर्टिकल तरिकाको एउटा सानो दुलो, एकदमै एकदमै सानो दुलो, सानो दुलो, त्यहाँबाट चाहिँ सानो सानो कुनै पनि किरा फट्याङ्ग्राहरू कुनै पनि शत्रुले आक्रमण नगरोस् भनेर ती भाले धनेशले चाहिँ पुरा त्यसलाई कभर गर्दो रहेछ। अनि कभर गरिसकेपछि पोथी चाहिँ भित्र पस्दो रहेछ। 4 देखि 5 महिना लाग्दो रहेछ त्यो अन्डा बनाइसकेपछि बच्चा उडाइन्जेलसम्ममा उनीहरूको चाहिँ त्यसभित्र राख्दो रहेछ, पोथी चाहिँ भित्र बस्दो रहेछ। अनि पोथी चाहिँ धनेश चाहिँ भित्र बस्ने, अनि भालेले चाहिँ पानी अनि उसको लाग्ने आवश्यक वस्तुहरू जति पनि चाहिने खाद्य पदार्थहरू भालेले चाहिँ 5-6 महिना चाहिँ उसले खोजेर ल्याउने, बचेरालाई दिने, आफ्नो पोथी धनेशलाई दिने। अनि त्यो प्रकारको काम चाहिँ एकदम कन्फिडेन्टको साथ त्यो भित्र त उता टालिएको छ, भित्र त बाहिरबाट ऊ भित्र थुनिएको छ, तर थुनिए तापनि उसको रेस्पोन्सिबिलिटी, उसको उत्तरदायित्व चाहिँ त्यो भाले धनेशको चाहिँ त्यति ठुलो रहेछ। अनि उसले चाहिँ धेरै कुराहरू चाहिँ अब पोषणयुक्त खानेकुराहरू चाहिँ खोजेर, जङ्गलमा गएर खोजेर ल्याएर चाहिँ शत्रुबाट पनि उसले बचाउने र खानापानाको, खाने दाना पानीको पनि व्यवस्था गरिदिने चाहिँ त्यो भाले धनेशले चाहिँ गर्दो रहेछ। अनि अन्तिममा जब त्यो बच्चा उड्ने बेला हुन्छ, ठुलो भइसकेको हुन्छ, अनि त्यो सङ्केत दिँदो रहेछ पोथीले। दिइसकेपछि फेरि त्यो प्वाल चाहिँ फुटाउँदो रहेछ भालेले। अनि फुटाइसकेपछि फेरि उनीहरूले चाहिँ बाहिर निकालेर आफ्नो बच्चालाई उडाउँदो रहेछ। प्रिय मित्र, आज एउटा पक्षीलाई त परमेश्वरले यसरी ज्ञान र बुद्धि दिनुभएको छ, आफ्नो परिवारलाई कसरी उडाउने, कसरी हुर्काउने, बढाउने, होइन, त्यो प्रकारको ज्ञान र बुद्धि दिनुभएको छ, त्यो जिम्मा पनि दिनुभएको छ। आज तपाईँ र मलाई पनि परमेश्वरले फेयरफुल्ली एन्ड वन्डरफुल्ली है सँग चाहिँ उहाँले हामीलाई अद्भुत तरिकाले चाहिँ उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। आज तपाईँ र म चाहिँ इमोसनमा आएर, आज तपाईँ र म चाहिँ कुनै पनि निर्णय गर्दै गर्दाखेरि त्यो प्रकारले हामी गरिपठायौँ भने, आफ्नो ब्रेनलाई चाहिँ हामीले युज गऱ्यौँ भने, गरेको निर्णय या कस्तो राम्रो उनीहरूको निर्णय छ। 5-6 महिनासम्म भालेले त्यो रेस्पोन्सिबिलिटी लिएको छ, उत्तरदायित्व चाहिँ काँधमा बोकेर आफ्नो परिवारलाई उसले चाहिँ बोकेर हिँड्दैछ। आज तपाईँ र मैले पनि आफ्नो परिवारलाई त्यो प्रकारको जिम्मेवारी बोक्नु चाहिँ हामीसँग हुनुपर्छ। र आफ्नो बालबच्चादेखि लिएर आफ्नो घर परिवार सेवकाईलाई पनि आज एउटा पक्षीले चाहिँ त्यस्तो प्रकारको आफ्नो परिवारलाई एउटा जिम्मा लिएर चाहिँ हुर्काउँछ, बढाउँछ भने प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई पनि धेरै ठुलो कुराको जिम्मा दिनुभएको छ। परिवार, सेवकाई, हरेक कुरा आज दिनुभएको छ। म यसरी उत्साह दिन चाहन्छु, आज तपाईँ र मलाई चाहिँ परमेश्वरले सफलता दिनुभएको छ, विजय दिनुभएको छ, हामीलाई परमेश्वरले प्रशस्त दिनुभएको छ। आज परमेश्वरको वचन चाहिँ आज कुन प्रकारले हामीले रोपिएको छौँ? यति भन्दै आजको वचनको सेवकाईबाट म बिदा लिन चाहन्छु। जय मसीह।